नेपाली टेलिभिजन इतिहासकै सबैभन्दा ठूलो र सफल गायन रियालिटी सो नेपाल आइडलले सिजन ४ का लागि डिजिटल अडिसन भदौ 1 गतेदेखि सुरु गर्न लागेको हो। कोरोनाका कारण प्रभावित रियालिटी सो नयाँ संस्करणलाई अघिल्ला सिजनभन्दा सशक्त रूपमा ल्याउने तयारी गरेको प्रोडक्सन टिमले सुरुमा डिजिटल अडिसनमा जाने निर्णय गरेको हो। डिजिटल अडिसनमा देश तथा विदेशमा रहेका 16 वर्षदेखि 30 वर्ष उमेर समूहका नेपाली नागरिक सहभागी हुन पाउनेछन्। एपी वान टेलिभिजनबाट प्रसारण हुँदै आएको नेपाल आइडलको चौथो संस्करणको अडिसन पहिले भन्दा फरक र पृथक ढङ्गले गर्न लागेको हो। कसरी दिने अडिसन? नेपाल आइडलको चौथो संस्करणका लागि डिजिटल अडिसन घरमै बसेर दिन सकिनेछ। अडिसनका लागि मोबाइलको प्ले स्टोरमा गएर एपी वान टेलिभिजन एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ। अडिसन ओपनमा गएर नेपाल आइडल क्लिक गरी त्यहाँ मागिएको विवरण भर्नुपर्नेछ र आफ्नै स्वरमा गाएको दुईवटा फरक विधाका गीत अपलोड गरी अडिसन दिन सकिनेछ। भदौ 1 गतेदेखि सुरु हुन लागेको डिजिटल अडिसन भदौ 31 गतेसम्म सञ्चालन हुनेछ। नेपाल आइडल प्रोडक्सन युनिटले नयाँ सिजनका लागि सबै तयारी पूरा भएको जनाएको छ। आइतबार मात्र एपी वान टेलिभिजन, नेपाल आइडल र ब्रान्ड वर्थका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेल बीच नयाँ सिजनको बजार व्यवस्थापन सम्बन्धी सम्झौता भएको थियो। त्यस लगत्तै डिजिटल अडिसन सुरु गर्न लागि हो। कोरोना महामारीकै समयमा दर्शकलाई गीत सङ्गीतबाट मनोरञ्जन दिने र उत्साह जगाउने उद्देश्यसहित डिजिटल अडिसन गर्न लागि नेपाल आइडलले जनाएको छ। यो समाचार हामीले एपी वानबाट लिएका हौँ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।